सम्पूर्णलाई नमस्कार। म रबिन तामाङ, अलगड़ा जनजनको बोलीबाट। विशेष आज म 39 नम्बर समष्टि सभासद पिरे राई अर्थात् बुबु, उहाँलाई सबैले चिन्ने नाम बुबु भनिन्छ है, उहाँको निवासमा आइरहेको छु। उहाँ चाहिँ विगत 3-4 महिना अघिदेखि अस्वस्थ हुनुहुन्छ र उहाँ घरमै बसेर पनि पार्टी अर्थात् समष्टिलाई दिनुपर्ने योगदानहरू धेरै दिइरहेको छ। आफ्नो समष्टिवासीलाई अनि आफ्नो पार्टीलाई अनि आफ्नो जातिलाई उहाँले बिर्सिनु भएको छैन। तपाईँहरूले देख्नु पनि भयो होला, हिजो अस्ति मात्र 39 नम्बर समष्टिको विभिन्न ग्राम पञ्चायतहरूको भ्रमण कार्यक्रममा तपाईँले बुबुलाई त्यति बेला पनि तपाईँहरूले देख्नुभयो होला। उहाँको आफ्नो शरीर अस्वस्थ भए पनि उहाँले आफ्नो पार्टी, जाति अनि समष्टिको विभिन्न ग्राम पञ्चायतको विभिन्न जग्गाहरूलाई उहाँले सोचेर आफ्नो कार्य यथावत राखिरहनु भएको छ र उहाँसँग आज हामीहरू बात गरिरहेको छौँ। आखिर यो विधानसभा चुनाव आउन लाग्यो, यो विधानसभा चुनावमा उहाँले के सोच बनाइराख्नु भएको छ अनि समष्टिवासीलाई के भन्नुहुन्छ, अनि यो आउँदो 23 तारिकको यो चुनाव जुन यस्तो खालको टक्कर परिरहेको छ नि, विशेष तपाईँहरूलाई म भनिरहेको छु, भारतीय जनता पार्टी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा टक्कर भइरहेको छ नि, यो विषयमा यहाँहरूको के चाहिँ छ भन्ने विषयमा तपाईँहरू समक्ष प्रत्यक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। नमस्कार।
नमस्कार।
योपालि चुनाव है, तपाईँहरू त एउटा समष्टिको मुखियाहरू हुनुहुन्छ होइन, चुनाव यो विषयलाई लिएर के कस्तो चलिरहेको छ आफ्नो समष्टिमा?
मेरो समष्टिमा तपाईँलाई भन्नुपर्दाखेरि राम्रै छ। र जस्तो प्रकारले म सभासद भएँ र म पार्टीमा संलग्न भएर म यो पार्टीमा छु र यो पार्टीमा पार्टीले दिएको जो क्यान्डिडेट छ हाम्रो रुदेन शारदा सर, र पहिला एमएलए हुनुहुन्थ्यो, अहिले एमएलए उहाँ हुनुहुन्न, उहाँको टर्म सकेर फेरि उहाँलाई नै एमएलए दिएर जस्तो प्रकारले पार्टीले उहाँलाई टिकट दिनुभयो र हामीले पार्टीले दिएको क्यान्डिडेटलाई हामीले जिताउनुपर्छ भन्ने प्रकारले हामी समष्टि समष्टि आफ्नो आफ्नो सभासदहरू छौँ है, र हामी लागि परेका छौँ। र आफ्नो समष्टि म त्यही भन्न चाहन्छु, आफ्नो मेरो समष्टिमा पार्टीले दिएको जुन चाहिँ क्यान्डिडेट हाम्रो रुदेन शारदा सर छ, उहाँलाई जिताएर अझै एमएलए बनाउन सक्यौँ भने सभासद अलिक दरिलो भएर तपाईँहरूको समष्टिको काम गर्न सक्छु। हाम्रो सिन्कोनाको कामहरू भयो, खासमेल एरियाको कामहरू भयो, फरेस्टको जति धट्टापट्टाको कुरोहरू छ, यो कुरोहरू लिएर जिटिए चिफ अनित थापा सर र एमएलए सरसँग अझै दरिलो प्रकारले उहाँसँग बात राखेर मेरो समष्टिको काम गर्न सक्छु भन्ने कुरो म मेरो समष्टिको जति पनि आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु। योपालि हाम्रो रुदेन सरलाई पार्टीले टिकट दिएको छ। तपाईँहरूले उहाँको चिनो टर्चलाइट छ, टर्चलाइटको चिनोमा तपाईँहरूले भोट लगाएर हाम्रो समष्टिबाट विजय गराउँछ भन्ने मैले एकदमै तपाईँहरूमाथि भरोसा राखेको छु। र म जहिले पनि भन्छु, म काम गर्ने व्यक्ति हो। रहेको सिन्कोनाको जति पनि कामहरू थियो, विगत दिनमा नेताहरू थुप्रो आए, थुप्रो गए, तपाईँहरूले साथ दिएर हाम्रो समष्टि जिताएर र म सभासद भए पश्चात 13-13 वर्ष रोकेको सिजनलाई हामीले खोल्नु सक्षम भएको छौँ। तपाईँहरूको डेली वेजेसको जुन चाहिँ कुराहरू छ सिन्कोनाको, यो कुरोहरू पनि मैले जिटिए चिफसँग हामीले बात राखेको छौँ है। र अझै अब पार्टीले दिएको छ जुन चाहिँ एमएलए हामीलाई रुदेन शारदा सर दिएको छ, योपालि जिताएर उहाँलाई पनि दरिलो बनाएर हामीले त्यो जग्गामा पुरा छ भने तपाईँहरूको साथमा म सभासद छु, एमएलए हुनुहुन्छ, जिटिए चिफ एकदमै हुनुहुन्छ, उहाँसँग एउटा टेबलमा बात गरेर तपाईँहरूको सिन्कोनाको डेली वेजेसको पेन्डिङ छ कामहरू, यो पनि हामी सक्सेस गर्छौँ भन्न चाहन्छु।
यो कालिम्पोङको एमएलएले त 5 वर्ष रुच्दै भिज्दै भए पनि, गाली खाँदै भए पनि उहाँले गरिरहेको कुराहरू जनताले धेरै गरिरहेको छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा अब जनताले बुझ्ने कुरो छ। अब बिजेपीलाई एमएलए भोट लाउँदाखेरि के हुन्छ र प्रजातान्त्रिक मोर्चालाई भोट लाउँदा के हुन्छ भन्ने कुरा तपाईँले एकदम क्लियरली बुझ्नु भइसकेको छ। हाम्रो रुदेन सारदा एमएलए भइसकेपछि तपाईँले कालिम्पोङमा के के काम र गाउँ बस्तीमा के के काम गरिछ तपाईँले देखिरहेको छ है। र हामी सभासदहरू छौँ र सभासदले के के काम गर्दैछ र के काम भइरहेको छ तपाईँहरूले एकदम देख्नु हुँदैछ है। र बीजेपीलाई किन भोट नहाल्ने त, बीजेपीले किन काम गरेन, त्यो तपाईँहरूले छुटाउनुपर्छ। योपालि बीजेपीले कामै गर्दैन। बङ्गालमा सरकार टिएमसी सरकार नै आउँछ, ममता दिदीकै सरकार आउँछ। योपालि हाम्रो प्रजातान्त्रिक मोर्चा हाम्रो बीजेपी पार्टीलाई नै तपाईँहरूले भोट लगाएर जिताएर एमएलए बनाएर त्यो जग्गामा पुर्याउनुपर्छ। गोर्खाल्यान्ड सबैलाई चाहिएको, गोर्खाल्यान्ड हामीलाई पनि चाहिएको, गोर्खाल्यान्डको लागि हामी सबै मरेको हौँ है, सबै त्यसमा सबले साथ दिएको हौँ। तर बीजेपीले अहिलेसम्म गोर्खाल्यान्ड दिने है, सिक्स सेड्युल दिने, पर्मानेन्ट पोलिटिक्स सल्युसन गर्ने भन्ने कुरो हामीलाई आशा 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 देखाएर यत्रो वर्ष आशा देखाएर अहिलेसम्म खोइ त, खोइ के भयो त?
यो तपाईँको सन्दर्भमै हिजो सिलगढीमा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू पनि आएर पहाडको विभिन्न गठबन्धन दलहरूलाई लिएर उहाँहरूले पहाडको लागि छुट्टै एउटा केही कुरो हुन्छ भनेर भन्नुहुँदै थियो नि त। तर यहाँको जब जब हुन्छ भने बीजेपी अगर बङ्गालमा आयो भने पनि पहाडको लागि छुट्टै केही व्यवस्था दिन्छ भने यहाँको रुलिङ पार्टीहरूको चाहिँ के भूमिका रहन्छ?
होइन, पहाडमा के गर्छ र बीजेपी पार्टी आयो भने के गर्छ भन्ने कुरो पहिल्यै गर न, गर, हामी साथ दिन्छौँ नि।
होइन, तपाईँहरू त एउटा सत्तामा बसिरहनु भएको छ नि त, सत्ताधारी पार्टीलाई त सोध्छ नि त, उहाँहरूले सोध्नै पर्यो नि त, होइन?
गर्नु पर्यो नि, गर्दैन उनीहरूले। भोटको बजारमा भोट फकाउनु उनीहरूको भनाइ मात्रै हो यो। अहिलेसम्म गरेको छैन, गर्नेवाला पनि छैन उनीहरूले। ढाँटको राजनीतिक र ढाँट्नुमा एक नम्बरमा उहाँहरू आउँछ। अहिले राजु विष्ट एमपीले उहाँले डाइरेक्ट भन्दैछ, अरू सानो सानो गुन्डा होला, म चाहिँ ठुलो गुन्डा हो, डरलाग्दो गुन्डा हो है। र त्यस्तो प्रकारको उहाँ गुन्डा भनेर हामीले भोट हालेको थिएनौँ पहिला एमपी बनाउँदाखेरि, हामीले बनाएको एमपी हो। तर हामीले हाम्रो दार्जिलिङ, कालिम्पोङ है, हाम्रो डुवर्स, हाम्रो जति पनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट है, कालिम्पोङ डिस्ट्रिक्टको हाम्रो काम गर्छ भनेर उहाँलाई एमपी बनाएर हामीले त्यो जग्गामा पठाएको हौँ है। र हामीले गुन्डा सम्झेर पठाएको थिएनौँ होइन। उहाँलाई एकदमै हाम्रो जातिको लागि, हाम्रो दार्जिलिङको लागि, खरसाङको लागि है, मिरिकको लागि, हाम्रो कालिम्पोङको लागि, डुवर्सको लागि है उहाँले काम गर्छ भनेर हामीले राम्रो मान्छे राम्रो सोचेर हामीले भोट लगाएर त्यो जग्गामा पठाएको। तर उहाँले भन्दैछ म चाहिँ महागुन्डा हो। अन्त यस्तो गुन्डाको कुरा सुनेर, यस्तो गुन्डाको हामीले फेरि कुरा सुन्यौँ भने र गुन्डाले के गर्छ भन्ने कुरो हामीले बुझ्नु पर्ने कुरो हो। अन्त गुन्डालाई हामीले भोट हाल्नु हुँदैन, गुन्डाको पार्टीलाई हामीले भोट हाल्नु हुँदैन।
एउटा एमएलए को लागि समथिङ 5-6 वटा पार्टीहरू एकजुट भइरहेको छ नि, कस्तो लाग्छ? डर लाग्दैन तपाईँलाई?
यो डराउने कुरा छैन। अब जनताले बुझिसक्यो त्यो जोतको राजनीतिक, जोतेको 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 गर्दा यो पालि बीजेपीले जित्दैन यहाँनिर है। अब पहिलाको जस्तो राजनीतिक, पहिलाको जस्तो मान्छेहरू छैन है। मान्छे कन्सियस छ, भोट कहाँ हाल्नुपर्छ, हामीलाई कसले यिनीहरूले कति साल हामीलाई लाटा बनायो, बोका बनायो भन्ने कुरो मान्छेले बुझिसकेको छ। र योपालि बीजेपीलाई मान्छेले भोट हाल्दैन।
यो पालि बीजेपीलाई जनमानिसहरूले भोट हाल्दैन भनेर भन्नुहुँदैछ नि तपाईँले, तर धेरैजना जस्तो बीजेपीमा कुदिरहेको छ नि, होइन? यहाँहरू चाहिँ के सोचेर गएको होला?
अब राजनीति गर्नु पाइन्छ, अब जबरजस्ती यता आउनुपर्छ, गर्नुपर्छ, हाम्रो पार्टीमा बस्नुपर्छ भन्ने कुरो छैन है। यो उनीहरूले पनि गर्नु पायो, तर यो चाहिँ अलिअलि पैसामा है, अलिकति पैसा दिएर कुद्ने कामहरू, यस्तो यस्तो नराम्रो कामहरू उहाँहरूले पैसा दिएर गाडी भाडा दिएर यो कुदाउने कामहरू गर्दछ। तर यो राजनीतिक अब उहाँहरूको चल्दैन यहाँनिर। एकदमै।
अजय एडवर्डको चाहिँ कस्तो लाग्छ?
अजय एडवर्डको गर्दैछ, राजनीति गर्नु पाइन्छ सबैले, तर आफ्नो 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 प्रकारले राजनीतिक उहाँहरूको पनि चलाउँदैछ, हामी पनि चल्दैछौँ, आफ्नो आफ्नो छ। बिजेपीले बिजेपीको गर्दैछ है, अजय एडवर्डको अजय एडवर्डको गर्दैछ। तर पहाडमा कसले के गर्दैछ भन्ने कुरो जनताले बुझिसकेको छ र जनताले कसलाई भोट हाल्छ त्यो हामीले बिजेपीले जबरजस्ती गरेर यहाँ भोट हाल्छ, भोट हाल कि हाल भनेर जबरजस्ती गरेर हुँदैन र हामीले पनि जबरजस्ती गरेर हुँदैन। जनताले बुझेर नै योपालि भोट लगाएर को राम्रो को नराम्रो एकदम क्लियर छुटाउने छ योपालि।
बिहारमा एउटा एसआइआर लाग्यो, बिजेपीलाई फाइदा भयो। बङ्गालमा एसआइआर लाग्दैछ, ममता ब्यानर्जीलाई फाइदा अनि पहाडलाई पनि फाइदा हुँदैछ भनेर कति जनताहरूले भन्दैछन्, यसमा चाहिँ के?
यसमा त अब एकदमै एसआइआर लगायो। हाम्रो अब राजु विष्टले सिधा भनेको छ है, हाम्रो पहाडको मान्छेको भोट काट्यो भने म बोलेको हुन्छु, मैले बात गरेको हुन्छ है, है।
धेरैजनाको डिलिट भयो
र खोइ त बोलेको अहिलेसम्म हामीले बनाएको एमपी आज बिजेपीले एसआइआर लगाएर हाम्रै मान्छेको भोट काटेर आज त्यही मान्छेले भोट लगाएर एमपी बनाएर त्यो जग्गामा पुऱ्यायो। आज त्यही मान्छेको भोट काटेर भोट काट्ने काम, मान्छेलाई भोटको लागि अब एसआइआर लगाएर अफिस कुदाउने है, मान्छेको थुप्रो कामहरू हुन्छ नि, मान्छेलाई दग्दिदिने कामहरू बिजेपीले गरिरहेको छ
बिजेपीले 15 वर्ष हामीलाई जोत्यो, 20 वर्ष जोत्यो भनेर ढाँट्यो भनेर भन्दैछ। अहिलेसम्म हामीले एउटा बिजेपीबाट जसमाथि चाहिँ हामीहरू भरोसा थियो नि त होइन, जब यो गभर्मेन्ट चेन्जै भएको थिएन त्यति बेला कङ्ग्रेसको जमाना थियो, त्यति बेला पनि बिजेपीलाई जिताएको हो नि त त्यो टाइममा होइन। तर अहिले बिजेपीले 15 साल भइसक्यो, 20 वर्ष भइसक्यो, हामीलाई केही न्याय दिएको छैन। यो चाहिँ कसको गल्तीले हो? नेतृत्वको गल्ती हो।
है। सिधा जनता थियो, अब नेतृत्व पनि त्यस्तै थियो होइन, यहाँ भोट हाल्नुपर्छ त्यहाँ भोट हाल्नुपर्छ भन्ने कुरोहरू जतायो बतायो र त्यही प्रकारले गयो। अब नेतृत्वको पछि लाग्ने जनता छैन है, र बुझेर भोट हाल्छ योपालि। तपाईँलाई मैले अघि पनि भने, योपालि बुझेर भोट हाल्छ। हामीले यहाँ भोट हाल्दाखेरि हामीलाई राम्रो हुन्छ, यहाँ भोट हाल्दाखेरि हामीलाई नराम्रो हुन्छ भन्ने कुरो सबै बुझेर यो भोट हाल्नेछ योपालि चाहिँ।
रुदेन सादालाई फेरि एकपल्ट तपाईँहरूले एउटा पार्टीको है जनभावना मुताबिक तपाईँहरूले एउटा टिकट दिलाउनुमा सक्षम हुनुभयो होइन। 5 वर्ष त उहाँले चलाउनु भयो होइन। यो 5 वर्ष फेरि अझै एकपल्ट रुदेन लेप्चा भनेर भन्नुहुँदैछ नि, किन चाहिँ होला?
उहाँलाई अब फेरि एमएलए किन बनाउनु पर्छ र पार्टीले किन टिकट दियो भन्दाखेरि चाहिँ उहाँहरूलाई कहाँ कुन चाहिँ जग्गामा कहाँनिर गएर र कुन चाहिँ जग्गामा गएर कामको लागि बोल्नुपर्छ र के गर्नुपर्छ, कुन डिपार्टमेन्ट कहाँ के कता त्यहाँ क्यालकाटामा गएर उहाँलाई सबै थाहा भइसकेको कुरा छ र उहाँलाई सिकाइरहनु पर्दैन। अब उहाँले सिकिसकेको छ, उहाँले डङ्की डङ गएर काम गर्छ र यो जग्गामा जाँदा मेरो काम हुन्छ, यो जग्गामा बोल्नुपर्छ, मैले योलाई भेट्नुपर्छ, यो मान्छेसँग बात गर्नुपर्छ भन्ने कुरो उहाँलाई पर्फेक्ट भइसकेको छ उहाँ है। त्यो प्रकारले उहाँले काम पनि गरिरहेको छ है, काम एकदमै गरिरहेको छ। उहाँबाट जति काम हुँदैछ है, जग्गा जग्गामा जग्गा जग्गामा कस्तो प्रकारले उहाँले एमएलए भएपछि मैले के काम गर्नुपर्छ भने जग्गा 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 गाउँ बस्ती है त्यस्तो प्रकारले काम गरिरहेको छ।
भन्नुको अर्थ चाहिँ नयाँ एमएलए भयो भने तपाईँको अझै 5 वर्ष लाग्छ चिन्नु जान्नु, फेरि त्यहाँनिर फेरि अपोजिसनको एमएलए भइगयो होइन, बङ्गालको एसेम्ब्लीमा गएर त बोल्नु पर्यो, बिजेपीको भयो। तर अब रुदेन लेप्चाले चाहिँ 5 वर्ष चाहिँ बेस बसाइसकेको।
तपाईँको के हुन्छ भन्दाखेरि उहाँ चाहिँ 4 वर्ष चाहिँ, अब 4 वर्ष नयाँ एमएलए बनाएर पठायौँ भनेदेखि 4 वर्ष उहाँलाई त्यो गल्ली कुन कुन गल्लीमा पस्नु उहाँलाई टाइम लाग्छ। 1 वर्ष बादमा त इलेक्सन हुन्छ फेरि है। त्यसले गर्दा चाहिँ हाम्रै पहिलाकै जो रुदेन छार्दा सर एमएलए हुनुहुन्थ्यो, अहिले फेरि पार्टीले उहाँलाई टिकट दिएर उहाँलाई टिकट दिनुभएको छ। उहाँलाई नै जिताएपछि चाहिँ उहाँलाई त्यो चिनिरहने कुरा छैन। उहाँले सिधा गएर जग्गा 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 जग्गामा गएर पब्लिकको काम गर्नु सक्छ।
तपाईँको 39 नम्बर समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै छ भन्ने एउटा त्यो त एउटा छैन, तर अब हामीले देखिरहेको छ नि विभिन्न पार्टीहरू गरिरहेको छन्, यहाँलाई चाहिँ के भन्नु?
अब पार्टी हेर्नुहोस्, आफ्नो आफ्नो समस्या छ। मेरो समस्यामा के छ भन्दाखेरि जस्तो प्रकारले काम भइरहेको छ मेरो एरियामा, डिपार्टमेन्टबाट जिटिएबाट जस्तो प्रकारले काम भइरहेछ, जस्तो प्रकारले पर्सनल मेरोबाट पनि मैले गरिरहेको छु। मान्छेलाई दुःख सुख पर्दाखेरि हाम्रो गाउँ बस्तीमा त्यही हो है, जस्तो प्रकारले मैले हेर्नुपर्ने प्रकारले मैले हेरिरहेको छु है। र मलाई आशा छ मेरो समष्टिको